यसलाई चाहिँ हाम्रो जङ्गली काफल भन्छ। काफल पाक्यो, काफल पाक्यो।
तर जेठान साहब, हाम्रोतिर खासमा काफल चाहिँ नपाइने है।
हजुर।
थाकलको गुवा यो त ठुलो हो नि,
सानोको ठस्सै निस्किन्छ। ओहो,
खानु न। गुलियो।
गुलियो।
हामी त थाकलको गुवा पनि खान्छौँ, थाकल पनि खाइदिन्छौँ होइन।
गुबा त झन् टेस्टी हुन्छ नि।
अझ यसको भित्रको त्यो गानो होइन।
हजुर, लिनुहोस्।
ओहो, यो चाहिँ मलाई जेठान साहब।
हजुर।
ल गाइज, हाम्रो जेठान साहबले यहाँ गुवा निकालेर दिनुभयो मलाई पनि। मिठो यार।
ज्वाइँ साहबले करङको घाँस काट्दै हुनुहुन्छ। यो फेरि करङ मान्छेको होइन नि, यो चाहिँ जङ्गलको करङ।
करङ। ओ जेठान साहब के भेट्नु भयो?
यो लटेस फल हो।
आमा।
आमामामामा, यसमा यस्तो भिटामिन हुन्छ नि जालमा। यहाँ हेर्नुहोस्, ल खाएर हेर्नुहोस् न।
है है, वाह। खानु तपाईँ, खानु अलिकति।
अरे खानुहोस् न।
आज तपाईँ पनि खानु अलिकति यार। है।
यस्तो दुलोमा चाहिँ जङ्गली परेवा होइन, माटुकुरी पत्रेङ्गाको दुलोहरू हुन्छ, सुगाहरूको।
ए
पहिला पहिला हामीले यस्तो दुलोमा अब हात हालेर चाहिँ पत्रेङ्गा माटुकुरी सुगाहरू निकाल्छ भन्दा कतिचोटि त साँप पनि निकालेको।
है।
हजुर। ल गाइजहरू, हामीहरू यसो वनपाखा हरियाली यसो बिहान बिहानै होइन दाउरा घाँस लिनु भनेर चाहिँ आएको छौँ होइन।
सबैजनालाई। हजुर।
यसो अब घुम्नु पनि मन लागेको थियो, प्यारी अरू थाकल खानुको लागि होइन।
एकदम।
अहिले हिजो चाहिँ मजाले पानी पऱ्यो, अनि त्यहाँदेखि यसो च्याउ पनि उम्रेछ कि भनेर च्याउ पनि खोज्नु आएको होइन।
ल हजुर।
अब वनपाखा लागौँ, यसो घुमघाम गरौँ होइन, अनि मजाले खोजौँ, भेट्छ भेट्दैन।
हजुर एकदम। एकदम। ल हाम्रो जेठान साहब हुनुहुन्छ प्लस म है।
हजुर
हाम्रो भिडियो हेरिदिनु होला तपाईँहरूले। हामी चाहिँ डाइरेक्ट आज चाहिँ एक्कासी वनमा आएर चाहिँ ट्याक्कसँगले जङ्गलमा आएर भिडियो स्टार्ट गरेका छौँ होइन।
हजुर
अब बाटोमा के के भयो त्यो चाहिँ हामीले देखाएनौँ। अब बाटोमा हामी लड्यौँ पनि होइन, मोटरसाइकल पनि बाङ्गो भएको छ, यताउता पनि भएको छ होइन।
हजुर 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 हजुर
तर अब देखाउन सकेन त्यो चाहिँ। हामी डाइरेक्ट चाहिँ अब जङ्गलमा आएर चाहिँ हाम्रो भ्लग स्टार्ट गरिसकेका छौँ।
हजुर
हाम्रो बाइक उतातिर। अब हामी बाख्रालाई घाँस पनि काट्नेछौँ, त्यस पछाडि यसो रमाइलो पनि गर्नेछौँ होइन जेठान साहब।
हजुर हजुर।
यहाँ त करमको घाँस त दामी भएर छ नि यार जेठान साहब।
ओहो, यो त खान्छ नि है
यो अहिले उता आएर काट्नु नि। अब थाकल पनि हामी हेर्छौँ नि जेठान साहब होइन।
मजाले। हजुर, थाकल प्यारीहरू।
थाकल प्यारी खाने दिन होइन जेठान साहब।
हजुर हजुर
त्यो समय हामी यही पाखा पखेरामा चाहिँ खाँदै खेल्दै हिँडेको।
हजुर हजुर।
आज धेरै दिन पछाडि फेरि हामी
बचपनको पलहरू याद आएर चाहिँ हामी यसो घुमघाम गर्नु भनेर आएको होइन। यत्रो वर्षको बाद के गर्ने अब।
है। ल
यो त काँचै छ क्यारे, सुकेकै रहेछ, यस्तो त लानु हुँदैन है।
हो, यो त भारी हुन्छ जेठान साहब। ल गाइजहरू हेर्दै गर्नु होला, हामी वनपाखामा आइपुगिसकेका छौँ। अन्त विशेष त हामी चाहिँ के अरे थाकल पनि खाने भनेर आएको
हजुर, यस्तो गुबा झन् बन्चरो ल्याएको भए काटिन्थ्यो।
है।
गुबा खान मन लागेको थियो, खाएर आज ट्राई गर्नुपर्छ।
थाकल त देखिन्छ जेठान साहब।
थाकल त देख्दैन, यो प्यारी पनि, यो प्यारी गाछ होइन हो त। यतातिर टन्नै प्यारीहरू हुन्थ्यो, सबै काटेर सिद्धिएको थियो क्या हो यार।
ए सकेछ जेठान साहब।
हो, सबै टुटा टुटा। प्यारी किन काटिन्छ यार गाछी?
दाउरा खालि दाउरा साउरा काटेर लान्छ नि त।
काँचैमा चिर्नु पनि सजिलो है।
ल है गाउँघरको साथीभाइहरूलाई हामी चाहिँ एकदमै धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छौँ। अब जहाँबाट पनि हेर्दै हुनुहुन्छ, चाहे तपाईँ गाउँघरमा हुनुहुन्छ भने पनि, चाहे स्वदेश विदेशमा जहाँसुकै भए तापनि आज चाहिँ हामी चाहिँ चट्टसँगले तपाईँहरूसँग वनपाखामा चाहिँ भिडियो बनाउँदै हिँडिरहेका छौँ। यो चाहिँ रातो डाँडा
थाकल साकल पनि डढेर लाएर खत्तम बनाएर रहेछ,
है। थाकल त यसपालि चाख्न नि पाइएन नि जेठान साहब।
चाख्नु पनि पाइएन। अलि माथि माथि त होला, के गर्नु।
यसो हेरौँ न, फेरि यो काँडाहरूले कोतर्छ क्या जेठान साहब। खै थाकल त जेठान साहब, थाकल त यस्तो पो छ त नि,
गरेर हजुर ए हुन्छ।
यस्तो पनि हुन्छ र थाकल
यो चाहिँ पानी नभएर चाहिँ यस्तो भएको हो, कोचल्डेकै काँचै रहेछ यो त,
कोचल्टिएको। ए खानु कस्तो छ?
कलिलै रहेछ यो। यहाँ
ए काँडामा जेठान साहब।
पानी नपरे चाहिँ कचल्टेको क्या। यहाँ चाहिँ अलिक राम्रो राम्रो भएको रहेछ अलिकता, पाकेको पनि रहेछ है।
पाक्ने ए पाकेछ यार।
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्,
ल हाम्रो जेठान साहबले थाकललाई फेला पारिसक्नु हो।
पाकेको पनि रहेछ।
पाकेको ल, कति सालपछि खाँदै हुनुहुन्छ?
ओहो, यो त मैले एकदम कमसेकम 35 वर्ष पछाडि, धेरै भएन, किन झुटो बोल्नु, 30 वर्ष पछाडि खाँदैछु होइन।
पछाडि। है ल, जेठान साहबले आज धेरै सालपछि।
गुलियो ल जय साहब।
म पनि खान्छु जेठान साहब, टिप्दैछु। पाक्नु थालिसकेको रहेछ नि थाकल यार है।
गुलियो।
ल साथीहरू, थाको
गुलियो रहेछ तर होइन,
दामी जेठान साहब, ओभर दामी लाग्यो यार।
यसलाई लगेर पानीमा डुबायो भने पाक्छ।
कन्फर्म हो
हो, यहाँ पनि रहेछ जय साहब।
पाक्यो कि?
ल्याऊ।
त्यो त ओइल हो यार, घाँस पनि रहेछ जेठान साहब यार
यही खोलीमा एकचोटि हामीलाई भालुले लखडेको है, थाकल टिप्न आउँदा।
है।
अब थाकल त छ नि, हो हेर्नुहोस्, पानीले गर्दा चाहिँ कचल्टेछ क्या थाकलहरू।
सबै होइन?
हजुर, पाक्नु आँटेपछि।
ए खानु न, ओभर हो।
धेरै गुलियो छ।
ल गाइजहरू, हामी रातो डाँडा पहेँलो डाँडा होइन, हरियाली जङ्गल पाखा पखेरा घुम्दैछौँ, थाकल खाँदैछौँ।
हजुर, अनि यहाँ पनि रहेछ थाकल, उहाँ नै ठुल्ठुलो रहेछ हौ।
होइन जेठान साहब, त्यो ओह्रालोमा अलिक अप्ठ्यारो हुन्छ यताबाट जानलाई, अलिक सजिलो बाटो भएर जाउँ न
हजुर हजुर, यस्तैमा हुन्छ थाकलहरू पाकेको चाहिँ झ्याप्प झ्याप्प झुप्पा हुन्थ्यो, अहिले त खोइ मरिसकेको छ थाकल।
है। है खाँदैन जेठान साहब, बरु यस्तै प्यारीको पाउला खान्छ यार। सुन्नु जेठान साहब,
हजुर,
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ होइन जेठान साहब?
घोडगदाको त पुरै उयो रहेछ।
बडगुला।
प्यारीहरू त खान्छ है बाख्राले,
ल अब जेठान साहब उतातिर चाहिँ लाग्नु, म चाहिँ यसो यहाँनिर हाडेको घाँस मैले देखाएको छु। अहिलेको यो हरियो हाडेको घाँस है त, यो बाख्राले एकदमै खान्छ
तर ए सबै उ भएको रहेछ पानी नपरेर क्या।
हो। कोचल्टिएको खै केही त हिँडेको छैन जेठान साहब।
मासु दुम्सीको होइन, यस्तोमा दुम्सी जान्छ, हेर्नु न हौ।
स्यालहरू पनि हुन्छ जेठान साहब यस्तोमा है।
उहाँ हेर्नु, मास्तिर लगेछ यसले, आगो लगाइदिने,
यो त अनि खै के यहाँ हिँडेको त छैन जेठान
पानीले मेटिसकेको छ नि त, बिहानसम्म पानी परेको छ।
होइन, पानी परेर अनि त्यो देख्नु पर्ने नि त। ल जेठान साहब, यहाँ अमेलीको घाँस रहेछ यार, यो टाँकी घाँस होइन?
हो, टक्क यो अमिलो घाँस हो, यसको साग पनि खान्छ।
टाँकी साग त झन् दामी हुन्छ नि जेठान साहब है।
हजुर हजुर हजुर।
पहिले पहिले त्यहाँ टाँकीको सागहरू खाइन्थ्यो, अब वन पाखामा आएर टाँकीको सागलाई चाहिँ अब बाख्रालाई घाँस खुवाउनु पर्ने। अब म घाँस सास काट्छु जेठान साहब, तपाईँ पनि के थाकल हेर्नुहुन्छ?
थाकल म दाउरा हेर्दैछु।
ए ल,
यो चाहिँ हाडेको घाँस हो, यो पनि बाख्राले मजाले खान्छ।
बाख्रालाई एकदमै मनपर्ने जेठान साहब अहिले।
हजुर, एकदम पाउला पाउला खान्छ यिनी अहिलेको चाहिँ बाख्राले। ल टक्क यति भयो।
ल
थाकललाई पोलियोले भेटेको रहेछ, तर खाँदाखेरि चाहिँ गुलियो छ, डाम्ला डाम्ला पाकेको पनि भेटेको थियो।
है।
अब यहाँ खोज्दै हिँड्दैछौँ, प्यारी चाहिँ भेटेन।
जेठान साहब, यो स्याउला पनि काटिदिउँ अलिकति है।
कुन स्याउला?
यो
यो के को स्याउला हो?
ऊ होला, खान्छ बाख्राले।
के को स्याउला हो यो? त चिनेको जस्तो लाग्छ।
खोइ त्यो के भन्छ यसलाई, हर्रा बर्रा के भन्छ कि यस्तै।
खोइ तपाईँ नै अब उ गर्नुपर्छ,
अनि ती काटौँ न छेउमा कति, त्यसलाई बिचमा मर्काउनु बस। ल
अब त्यहाँ त खामा लाउनुपर्छ। यो पनि खान्छ नि यो।
त्यो पनि टाँकी नै हो त
अब कहाँ माथि जानुपर्छ। आउनु यता त हिलो रहेछ त, भारी रहेछ।
हो। पाखै चढाउनु, यो गाउजो काट्नु जेठान साहब।
मुच्यो
त्यसलाई यसो यताबाट हेर्नु, ए गाउजे भन्थ्यो एउटाले, गाउजोको पाउला खान्छ अरे क्या जेठान साहब अहिले बाख्राहरूले। पानी परेर चिप्लो चिप्लो भएको छ है जेठान साहब, अलि लडिएला चिप्लो चिप्लो छ।
हजुर
यसो यता पनि गाउजोको टन्नै पाउला आएछ। अब यही गाउजो काटिन्छ, यो चाहिँ गाउजोको घाँस क्या जेठान साहब।
हजुर।
अहिले यो तपाईँको मालवस्तुले पनि यो बेजोड खान्छ अरे।
ओ कालो कालो भएको रहेछ।
पाकेको छ जेठान साहब त्यहाँ, थाकल त्यहाँ त लु न हिँड्नु न, यहाँबाट होइन यताबाट न।
हजुर पाकेछ। यही हेरेको होइन हामीले।
ल गाइज, हाम्रो जेठान साहबले यहाँ एकदम पाकेको थाकल भेटिसक्नुभयो।
ओहो हो,
नझारिकन जेठान साहब, त्यसरी झर्छ होला, पहिला पाके पाके टिप्नु न,
हजुर म त पुरै काट्दिउँ भनेको,
झर्छ नि जेठान साहब पाकेको।
झर्दैन।
ल हामी चाहिँ वनपाखा घुम्दै आज घाँस दाउरा गर्दै थाकल खाँदै होइन जेठान साहब, सट्टसँगले रमाइलो गर्दै हिँडिरहेछौँ।
हजुर
यहाँ खोली खोली आउनु
हिलो भयो, चप्पल भारी भयो।
हो।
ब्याङ्गेले पनि खाँदो रहेछ पाकेको थाकल।
खानु पऱ्यो नि त उसलाई पनि त होइन जेठान साहब।
बडा गुलियो रहेछ तर, बडा गुलियो रहेछ।
ल धेरै साल बादमा होइन जेठान साहब थाकल पनि सेवन गरिँदैछ, दामी लाग्छ नि जेठान साहब।
हजुर एकदम दामी। यसलाई चाहिँ हाम्रो जङ्गली काफल भन्छ। काफल पाक्यो, काफल पाक्यो।
तर जेठान साहब हाम्रोतिर खासमा काफल चाहिँ नपाइने है, हाम्रोतिर काफल पाइने भए त दामी हुन्थ्यो नि फेरि।
हजुर दामी हुन्छ। धेरै गुलियो।
ए थाकलै सकेको सकेको त खाइयो थाकल होइन जेठान साहब।
हजुर
यता हेर्नु न, यस्तो देखाउनु थाकललाई, थाकल खाँदै भन्नु न, काफल पाक्यो।
थाकल थाकल मजाले खाइयो।
काफल पाक्यो चरीको एउटा धुन सुनाउनु त,
काफल पाक्यो।
कुकु कुकु गर्छ नि होइन। थाकल पनि खाइँदैछ, ए ब्याङ्गेले पनि यहाँ खाइसक्यो। थाकलमा चाहिँ ब्याङ्गे धेरै लागेको रहेछ अब, किनभने ब्याङ्गेले पनि त खानु पऱ्यो नि त होइन जेठान साहब। ल अब यहाँ थाकल चाहिँ खासै रहेनछ पुरै हो।
गुबा खानु मन लागेको थियो,
कुन जेठान साहब?
यो मासला फस पऱ्यो कि यस्तो
त्यसलाई थुत्दा मिल्दैन, थुतुवा गुवा खाइदिनु नि त जाठालाई होइन।
मिल्छ एकछिन है। हान्ने के हो, भस्चै भुत्ने
मसाले काट्दैन जेठान साहब, बन्चरो चाहिन्छ त्यसलाई त। बिचकोलाई चाहिँ तानौँ न, बिचको फेरि काँडा जाकेला नि। ल हाम्रो जेठान साहबले यहाँ थाकलको गुवा, यो त ठुलो हो नि,
अलि सानोको ठस्सै निस्किन्छ। ओहो
खानु न, गुलियो।
गुलियो।
हामी त थाकलको गुवा पनि खान्छौँ, थाकल पनि खाइदिन्छौँ होइन।
गुबा त झन् टेस्टी हुन्छ नि।
अझ यसको भित्रको त्यो गानो होइन।
हजुर लिनुहोस्।
ओहो यो चाहिँ मलाई जेठान साहब।
हजुर
ल गाइज, हाम्रो जेठान साहबले यहाँ गुवा निकालेर दिनुभयो मलाई पनि। मिठो यार,
साह्रै मिठो।
दामी है जेठान साहब।
अझ सानोको यस्तोको ठस ठस निस्किन्छ क्या।
गुलियो पनि त्यस्तो अलिक तितो हुन्छ जेठान साहब, ठुलो चाहिँ अलिक गुलियो रहेछ, दामी लाग्यो यार।
म निकाल्छु पुरा सानोको पनि ट्राई गर्नु।
ल हजुर, हामी चाहिँ यस्तो वनपाखामा पाइने चाहिँ खनिज पदार्थहरू हामी टेस्ट गर्दै हिँडिरहेछौँ। थाकल चाहिँ यस्तो भएको छ, सबै गज्याङ गुजुङ पर्ने, नत्र यत्रो यत्रो झुप्पा झुप्पा हुन्थ्यो त्यतिखेर जमानामा। थाकलको छैन अब त। जेठान साहब के देख्नुभयो तपाईँले?
यसलाई खोइ के भन्थ्यो खोइ, म त बिर्सेँ।
जालमो जालमो उ त्यो यो पाके यहाँ हेर्नु नि, यो पाके खानु
जालमा यो नि खान्छ त पाकेको है। यो त पाकिसक्यो।
है। यसको टेस्ट अलिक फरक खालको हुन्छ नि फेरि
अमिलो। अमिलो हो, यहाँ त सुन्दिनँ त
होइन। आमा कस्तो सप्रेको यार जालमो नि है।
ए
ल जङ्गलको हामी त फलफुल जडीबुटी होइन सेवन गर्दै चाख्दै हिँड्ने हो आज होइन। ल जेठान साहब यहाँ पनि ए
अमिलो।
यसमा त नुन खोर्सानी साँधेर खाइदिनु पर्ने होइन
यो त आँपभन्दा अमिलो रहेछ यार।
है।
हो
ल जेठान साहबले एकदम लेटेस्ट लेटेस्ट चिजहरू टेस्ट गर्दै हिँड्नु भएको छ। च्याउ त अहिले भेटिँदैन होला जेठान साहब है।
च्याउ खै पट्टे च्याउ भेटिँदैन अहिले।
ए यो पट्टे च्याउको पुरानो त यहाँ छ त जेठान साहब। ओ जेठान साहब यो त हो पट्टे च्याउको यो पुरानो पुरानो होइन हो।
यही त हो, गाडाङ गुडुङ गरेर उम्रिन्छ।
अब सल्ले च्याउ त ठाउँ ठाउँमा उम्रिएर छ नि त होइन, कति ठाउँमा चाहिँ खाइ पनि सकेछ पकाएर ल्याएर।
यसो हेरौँ न, पट्टे च्याउ पनि भेट्छ कि।
हेरौँ न। ल अब यो चाहिँ हाम्रो औरी पारी वन भनेको यही हो होइन जेठान साहब?
हजुर।
एउटा गीत थियो नि, उराठै लाग्छ नि। यो चाहिँ हाम्रो एकजना दाई हुनुहुन्थ्यो निर्बहादुर कटवाल दाई, उहाँले गाउनुहुन्थ्यो, उराठै लाग्छ नि औरी पारी वन, उराठै लाग्छ नि औरी पारी वन, कसो गरी बुझाउनु दुखियाको मन, होइन जेठान साहब?
हो हो, दामी दामी।
ल हजुर, हामी त घाँस दाउरा गर्दै उकाली र ओह्रालीमा यसो मनको भाकाहरू गाउँदै होइन जेठान साहब? के गर्नु, यस्तै छ जिन्दगी।
के गर्नु, दाउरा त चिर्पी बनाएको रहेछ।
दाउरा छैन है
दाउरा छैन, ऊ त्यहाँ पनि रहेछ सखुवा, त्यो पनि काट्यो होला।
जेठान साहब। यहाँ रहेछ करमको घाँस यार, उयो करमको घाँस, यसलाई चाहिँ हान्नु पर्ला।
ल्याउनु, काट्नु काट्नु। ज्वाइँ साहबले करङको घाँस काट्दै हुनुहुन्छ। यो फेरि करङ मान्छेको होइन नि, यो चाहिँ जङ्गलको करङ, यसको नामै करङ होइन।
करम
ल घाँस पनि दामी रहेछ, पाउला पलाएको।
मस्त खान्छ नि जेठा साहब होइन।
हजुर हजुर हजुर।
एकचोटि उराठै लाग्छ गाइदिनु पऱ्यो जेठान साहबले पनि।
अब मैले बिर्सिसकेँ यो बाजी बाजी
बाजी त त्यति खाँदैन हौ जेठान साहब,
पाउला रहेछ नि त।
हो
दामी रहेछ हेर्नु।
बाजी चाहिँ जाडो महिनामा खाने हो कि जेठान साहब। ब्याङ्गे रहेछ फेरि, ब्याङ्गेले त फेरि
केही हुन्न, काट्नु न झरिहाल्छ नि। ऊ अगाडि छ, अगाडि झारिदिनु न, यो ब्याङ्गे झरिहाल्छ नि है। ए काट्नु, झऱ्यो त।
घर।
हेत्तेरी नडराउने गर्नु यहाँ।
ल
भलायो खाँदैन पाउला?
भला मलाई त लाग्छ यार जेठान साहब, तपाईँलाई लाग्दैन?
हो खान्छ त भलायो। उयो के हो ऐजे के अरे मैदल, यो
मैले त जेठान साहब तपाईँलाई भलायो उछिरिन्छ र?
मलाई उसिँदैन
तपाईँले भलाएको काटिदिनु पर्दैछ, मलाई त उछिरिन्छ यार।
हो।
यो दुध खिराको यो हेर्नु,
ल दुध खिरै काट्नु, भलायो नकाट्नु फेरि।
दुध खिराको फुल हेर्नु नि, यहाँ हेर्नु नि फुल,
ओहो हो हो, यो मजाले खान्छु, लु यसलाई हानिहाल्नु
यो तपाईँको अचार पनि यसलाई खान्छ नि दुध खिराको हो।
हो। थाहा छैन त्यो त मलाई।
तर ब्याङ्गे रहेछ यार जेठान साहब यसमा। ओह ब्याङ्गे हेर्नु त, ब्याङ्गे हेर्नु होइन, यहाँ देखाउनु न, यहाँ यसरी यहाँ
मान्छेले पत्ता नै के के खाँदो रहेछ। देखेँ ब्याङ्गे। मान्छेले के के खाँदो रहेछ है।
है ल्याउनु।
यता आउनु न।
तपाईँ यसो दाउरा हेर्दै गर्नु। आहा कस्तो सरर हावा आयो चिसो जेठान साहब, क्या चिसो हावा आयो यार, दामी
हो एकदम चिसो यहाँनिर सखुवाको बोक्रो रहेछ, त्यही उठाउँ जस्तो पनि लाग्यो।
हो। पानीले भिज्यो होला फेरि।
भिजेको रहेछ, मजाले बल्छ नि है।
बल्छ जेठान साहब। ल हाम्रो जेठान साहब दाउरा काट्दै हुनुहुन्छ आउनु
साला ब्याङ्गे छ कि छैन? ब्याङ्गेले टोकेर खत्तम बनायो मलाई त।
हो ब्याङ्क। जेठान साहब यो त अनि काफल जस्तो छ नि यार, यहाँ हेर्नु त।
हजुर।
होइन हौ काफल जस्तो क्या, यो काफल त होइन भने क्या हो।
ओहो होइन, यो काफल होइन, यो काफल होइन।
बाफरे मैले त यार काफल पो सम्झेँ, हेर्नु त पात पनि त्यस्तै काफलको जस्तै छ।
हजुर काफल होइन।
यसलाई पनि यसो हानी हेरौँ ज्वाइँ साहब, एक दुईवटा हाँगा
हेरौँ न।
झुकेछ है साला, ब्याङ्गै रहेछ यसमा पनि, सुकेको त रहेछ। हेर्नुहोस्, यो लटेस फल हो।
ओ जेठान साहब के भेट्नु भयो? आमा
आमामामामा, यसमा यस्तो भिटामिन हुन्छ नि जालमा। यही हेर्नुहोस्, ल खाएर हेर्नुहोस् न।
है है बा खानु तपाईँ, खानु अलिकति।
अरे खानुहोस् न,
आज तपाईँ पनि खानु अलिकति यार। है
गुलियो रहेछ एउटा।
हो, यो पनि खाइदिनु। ए टन्नै छ हेर्नु उतापट्टि। बाफ्रे बाफ। ल जेठान साहबले चाहिँ स्पेसल स्पेसल चिज आज सेवन गर्दै हिँड्नु भएको छ है। जाल पनि टन्नै रहेछ नि यार यहाँ। ओ कालो यार जेठान साहब। ए ओ यता त हेर्नु। ओहो जेठान साहब के देख्नु हो तपाईँले यार?
हजुर, यहाँनिर हेर्नु, यो दुलै दुलो छ। यो दुलो देखेर चाहिँ हामी हेर्नु गएको अब के को दुलो हो भनेर चाहिँ।
के को?
यो के हो?
ए यो पनि जाल मस्ती होला।
यस्तो दुलोमा चाहिँ जङ्गली परेवा होइन, माटोकुरी पत्रेङ्गाको दुलोहरू हुन्छ, सुगाहरूको।
ए
पहिला पहिला हामीले यस्तो दुलोमा अब हात हालेर चाहिँ पत्रेङ्गा माटोकुरी सुगाहरू निकाल्छ भन्दा कतिचोटि त साँप पनि निकालेको।
है
हजुर, यो सबै, हजुर, यो सबै यो परेवाहरूको होइन, अनि माटोकुरी बस्छ यस्तो ठाउँमा चाहिँ।
एकदम याद छ नि जेठान साहबलाई। पत्रेङ्गा होइन, सर्प पनि निकाल्नु भएको छ।
हजुर, ए सर्प पनि निकालेको छ त मैले त।
ल गाइस यसरी भित्ता भित्तामा चाहिँ जुन पत्रेङ्गा भन्ने चरा अनि त्यसपछि माटोकुरी अनि वनको परेवाहरूले यस्तोमा घर बनाउँछ। जेठान साहबले आज हामीलाई पुरानो दिनको सम्झना पनि। ल गाइस हाम्रो जेठान साहबले एकदमै दामी खालको घाँस देख्नु भएको छ। जेठान साहबले चाहिँ त्यो
यतातिर घाँस पलाउनु थालेछ, यसलाई कुन चाहिँ घाँस भन्छ पो यो गाईहरूलाई खाने।
मालकाउने घाँस कि ढन्डने?
धन्दाने के के भन्छ नि, फलामै रहेछ यो।
ढन्डनेमा हो।
हो
ओहो जेठान साहबले निकै चाहिँ बाख्रालाई खाने घाँस भेट्नुभयो है।
हजुर, यो फलामै हो, काँडा।
ओहो तर काँडा रहेछ नि जेठान साहब। ल यो फलामे घाँस कस्तो दामी छ, माथिकोलाई झार्न पाए हुन्थ्यो यार।
हजुर हो, यहाँ चढेर अर्को मान्छे हुनु चाहिँ यहाँ बस्नु।
हो ल
हजुर, ल ल ज्वाइँ साहब, यसलाई चाहिँ सट्ट चिरले चट्ट मिलाएर काट्नु होला, काँडा नबिजोस् हातमा होइन। यो चाहिँ बाख्राले चाहिँ एकदम खान्छ क्या यो घाँस।
बाख्राको त लेटेस्ट हो
हजुर, त्यो माथिको दुईवटा डाला चाहिँ बाङ्गै बनाइहाल्नु पहिले। हो, भेरी गुड।
फलामेको घाँस
हजुर
ल एकछिनै हो जेठान
हजुर, जब काँडाको घाँसलाई फलामे घाँस रे यसको नाम पनि है।
साहब।
ल ज्वाइँ साहब बिस्तारी है, बिस्तारी, म चाहिँ त्यो यसो काट्दै गर्छु है।
ल गाइजहरू एक मुठी चाहिँ यो फलामेको घाँस पनि काटियो। यो फलामेको घाँसमा चाहिँ फेरि त्यो काँडा पनि हुन्छ र यसको काँडा चाहिँ एकदमै विषालु हुन्छ। यो काँडा जाकेपछि चाहिँ तपाईँलाई एकदम चाहिँ टन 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 दुखाउने खालको चाहिँ बिमारीले पक्रिन्छ फेरि, त्यस्तो हुन्छ। तर खासै उ चाहिँ हुँदैन, एकछिन चाहिँ त्यो तपाईँलाई टन टन आउँछ, त्यति हो। र यो बाख्राले चाहिँ एकदमै मजाले खान्छ यो फलामे घाँस है त। ल हेर्नुहोस् फलामे घाँस। जेठा साहब काट्नु दाउरा?
काट्दैछु,
ल तपाईँ काटेर आउँदै गर्नु, म झरेँ ल खोलीतिर। वनपाखामा चाहिँ पुरै हरियाली छाएको छ, ए एकदम मस्त शीतलताको आभास पनि गरिँदैछ, एकदम मस्त शीतल पनि भएको छ, घाम पनि लागिरहेछ लाग्न चाहिँ, र एकदम चिसो चिसो हावा पनि चलिरहेछ। अनि जेठान साहब के लड्नु हो क्या यार?
हजुर हो त,
ओहो ल जेठान साहबले पनि दाउरा
झनै दुखेको त। ल दाउरा काट्नु चाहिँ बिर्सेको रहेनछु।
है।
हजुर,
ल अब त पुग्छ होला जेठान साहब है,
पुग्छ होला।
फेरि ओभरलोड भयो भने फेरि भारी फेरि तान्दैन होला होइन।
हजुर हजुर, त्यहाँ पनि राखिदिन्छु हौ मैले दाउरा।
ए अब जाउँ न हेर्दै हेर्दै है। ल लागौँ जेठान साहब, ल जेठान साहब ल लागौँ। जेठान साहब दाउरा बोकेर लाग्नुभयो, म घाँस बोकेर यहाँ बाटो बाटोमा घाँस काट्दै थुपर्दै दाउरो काट्दै राख्दै हामी मासतिर पुगेको थियौँ।
हजुर
घाँस यहाँनिर नि त, यसलाई पनि चट्टै एक ठाउँ पार बोकिन्छ। ल अब यो घाँस चाहिँ यति नै हो। जेठान साहबले पनि दाउरा थुपार्नु भयो, थाकल यतातिर छ होइन जेठान साहब?
हजुर, थाकल गुलियो छ एकदम एक नम्बर।
थाकल गुलियो छ नि हैन?
म चाहिँ त्यो दाउरा लिएर आउँछु है।
गुलियो थाकल। ल अब बोझो बाँधिन्छ अनि लागिन्छ है त। ल जेठान साहबले भारी हाल्दै हुनुहुन्छ घाँसको, के अरे दाउरोको। मैले घाँसको एक मुठा पारिसकेँ।
हजुर।
अब जेठान साहबले यहाँ च्याट्ट च्याट्ट।
चट्टसितले यसो बाल्ने दाउरा लिनु भनेर आएको आज चट्ट यो दाउराले।
अनि जेठान साहब, यो थाकलको बारेमा के के थाहा छ हजुरलाई?
हजुर।
यो थाकलको पत्ता
थाकलको बारेमा के थाहा भने थाकल घर छाउँथ्यो पहिले, बेरा लाउँथ्यो।
है। तपाईँ पनि थाकल काट्नलाई हिँड्नुभयो नि, थाकलको मुठाको हिसाबमा बेच्थ्यौ नि होइन?
हजुर। ए धेरै। हजुर हजुर, मुठाको हिसाब, सोरीको हिसाब हुन्थ्यो, त्यस्तै मुठाको हिसाब।
त्यतिखेर थुप्रै मान्छे हिँड्थ्यो है, केटाकेटीहरू सराबरी।
ए थुप्रै हिँड्थ्यो, केटाकेटी बुढाबुढी सब हिँड्थ्यो त्यतिखेर। त्यो यादहरू आएर चाहिँ आज यसो थाकल पनि खाइयो।
लस्करै पो हिँड्थ्यो त्यति बेला होइन जेठान साहब?
हजुर। दाउरा पनि काटियो। दाउरा फेरि काटो बिर्सेको रहेनछु मैले, यसो बिर्सेँ कि भनेर त बिर्सेको रहेनछु।
अलि लामो भयो।
अब यो भारी बोक्ने त बिर्सिसक्यो अब होइन, सकिँदैन पनि अब बाहिर बसेर। अब यसो टक्कसित यसलाई बाँधेर चाहिँ बाइकमा चाहिँ लिएर जाने हो, बाइकको सवारी।
कसरी जेठान साहब?
मान्छेहरू हाँस्ने हो कि मेरो दाउराको भारी देखेर यार।
है
हो,
होइन, हाँस्दैन होला।
हाँस्यो भने त खतम छ त, मान्छेहरू धेरै जस्तो मजाक उडाउँछ फेरि हाम्रो विश्रामपुर गाउँको मान्छेहरू।
ल थाकललाई चाहिँ यसमा हालिदिउँ जेठान साहब।
हजुर, भान्जाहरूलाई लगिदिनु सबैलाई अब।
ल जेठान साहब, अब घाँसको चाहिँ भारी पनि बोकियो, थाकल पनि अलिकति बोकियो होइन, दाउरो पनि बोक्नुभयो।
हजुर हजुर हजुर।
अब हामी लाग्छौँ होला होइन।
अब लाग्नुपर्छ। यो बाइक पनि यसो यतातिर ल्याउनुहोस्,
अनि जेठान साहब, अब हाम्रो भ्लगलाई पनि यहीँ इन्ड गरिदिउँ होला।
यहीँ खतम गरिदिउँ।
के भन्न चाहनुहुन्छ भनिदिनुहोस्
अब केही भन्न चाहँदैन, म चाहिँ लास्ट थाकल खाएर बाइक गर्दैछु है।
है। ल सबैजनालाई हेरिदिनु हुने सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फेरि यस्तै समय मिल्यो भने होइन, अलिकति ट्याक्क टुक्क मिलाएर हामी भ्लगहरू लिएर आउने नै छौँ। तबसम्म हामीलाई माया गरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै फेरि भेटौँला हामी अर्को भिडियोमा है त।